भगवानको नाम जपौं भन्दै जय जय, भगवानको नाम जपौं भन्दै जय जय। चारै ढोका आफै खुल्छन् देउता खुसी भए, तिमीले आँटे शंकर। के नपुग्दो छ र तिमीले आँटे शंकर, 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 के नपुग्दो छ र तिमीले आँटे शंकर। हे भगवान के नपुग्दो छ र तिमीले आँटे शंकर, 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 के नपुग्दो छ र तिमीले आँटे शंकर। शंकर हरे
हरे मनैबाट सम्झेकी छु पशुपतिनाथलाई, मनैबाट सम्झेकी छु पशुपतिनाथलाई, अमर हुने दबाई देऊ न मनुष्यको जातलाई, तिमीले आँटे शंकर। के नपुग्दो छ र तिमीले आँटे शंकर,
के नपुग्दो छ र तिमीले आँटे शंकर, के नपुग्दो छ र तिमीले आँटे शंकर, के नपुग्दो छ र तिमीले आँटे शंकर, के नपुग्दो छ र तिमीले आँटे शंकर, के नपुग्दो छ र तिमीले आँटे शंकर। हे भगवान के नपुग्दो छ र तिमीले आँटे शंकर, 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 के नपुग्दो छ र तिमीले आँटे शंकर। शंकर हरे। हरे धन सम्पत्ति भएर त कसले के नै गर्यो, धन सम्पत्ति भएर त कसले के नै गर्यो, भगवान रामलाई पनि वनवास जानु पर्यो, कसले पो मेट्न सक्छ र। भावीले खान्तर कसले पो मेट्न सक्छ र, भावीले खान्तर कसले पो मेट्न सक्छ र, ए भावीले खान्तर कसले पो मेट्न सक्छ र, भावीले खान्तर कसले पो मेट्न सक्छ र, भावीले खान्तर कसले पो मेट्न सक्छ र, भावीले खान्तर कसले पो मेट्न सक्छ र। हे भगवान भावीले खान्तर कसले पो मेट्न सक्छ र, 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 ए भावीले खान्तर कसले पो मेट्न सक्छ र, भावीले खान्तर कसले पो मेट्न सक्छ र, सक्छ र हरि।
हरे कोहीको भाग्य हिरा जस्तो, कोहीको फलाम जस्तो, कोहीको भाग्य हिरा जस्तो, कोहीको फलाम जस्तो, अलग अलग भाग्य लेख्ने तिम्रो कलम कस्तो, कसले पो मेट्न सक्छ र। भावीले खान्तर कसले पो मेट्न सक्छ र,
भावीले खान्तर कसले पो मेट्न सक्छ र, ए भावीले खान्तर कसले पो मेट्न सक्छ र, भावीले खान्तर कसले पो मेट्न सक्छ र, भावीले खान्तर कसले पो मेट्न सक्छ र, भावीले खान्तर।
प्रवर्तप्रचोदय गुणार्थेषु हि प्रकृताः प्रवता ब्रह्मस्थावरादय सत्यनो प्रवाहो यमविद्या कृत प्रवर्तते देवान्नक्षणं सूर्यो नभो नाभिरगानि निवेशनं
मागेर खानुपर्छ। त्यो घुमाउनु बस्नु खाना बस्नुपर्छ।
हामी सबको निधारैमा भावी दिनको मसी, हामी सबको निधारैमा भावी दिनको मसी, जन्मेपछि जीवन भन्छन् के हो मरेपछि जिन्दगानी।
वृद्धं चक्षुं च मे बलं च मे जगेरकल्पना।
गोविन्द गोकुलं नारायण। श्री सुकुमार तदा कृष्णन्देशैरभ्यपेतविरहचरौ पूजा कति जन्म सम्प्रतिनं विनदुंसु च गणितकतर्कयतमया गोकुलमेव ज्ञानत्यारि नन्दजग गोविन्द
वृद्धाङ्गं
श्री अर्जिता।
होइन।
श्रीमन्नारायण नारायण श्रीमन्नारायण। नारायण श्रीमन्नारायण। श्रेष्ठौ या सर्गरूपा जगदपनविधौ पालने या चरौद्री संहारे च प्रियस्य जगदिदमखिलं क्रीडनं या पराख्या पश्यन्ति मध्यमाथो तदनु भगवती वैखरी वर्णरूपा सास्मदवाचं प्रसन्ना विधिहरिगिरिशा राधिकालं करोतु। भूतैरे महद्वीर्य इमा पुरो विभुरु निर्मायसेते यदमूषु पुरुषा भुङ्क्ते गुणान् षोडश षोडशात्मकः सोऽलङ्कृशिष्ट भगवान् वचांसि मे, सोऽलङ्कृशिष्ट भगवान् वचांसि मे। बोलिए लक्ष्मी नारायण भगवान को, भगवान को, सीता रामचंद्र भगवान को, पवन पुत्र हनुमान जी महाराज को, श्री अनंतादि नाग देवताहरूको, भक्त और भगवान को, श्याम सदा शिव भगवान को, मध्याह्न श्री सूर्य नारायण भगवान को, सम्पूर्ण कर्ताहरूको, कर्ताका समस्त पितृहरूको, श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञको जय जय होस्, जय जय होस्, जय जय होस्। कौशिक गोत्रीय
महामना श्री कर्णबहादुर रेग्मीज्यूका सम्पूर्ण परिवारहरूको आयोजकत्वमा आयोजना गरिएको श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञ। यस महायज्ञमा वरण भएर बस्नुभएका आदरणीय गुरुदेवहरू, आदरणीय कर्ता महानुभाव, आदरणीय कार्यकर्ता तथा भक्त श्रद्धालु सज्जन वृन्द सबैलाई यथायोग्य नमन गर्दै अब श्रीमद् भागवतको आजको कथालाई नेपाली भाषामा हामीहरूले बुझ्ने भाषामा पनि अगाडि बढाउने अनुमति चाहन्छु। हिजोको प्रसङ्गमा श्री सुखदेवजी महाराजले राजर्षि परीक्षितजी महाराजलाई भगवानका दिव्य अवतारहरूको कथालाई श्रवण गराउने क्रममा मनुहरू कतिवटा हुन्छ? 14वटा मन्वन्तर हुँदो रहेछ है, 14वटा मनु। र अहिले कुन मनुको पालो छ? वैवस्वत मनु है। अहिलेको मनुको नाम वैवस्वत हो। यिनै मनुलाई नै श्राद्ध देव पनि भनेर भनिन्छ। अहिले यो मनुको पालो चलिराखेको छ। यस्तै गरेर अगाडि अझै 7वटा मनुहरू आउनुहुनेछ भनेर 14वटा मन्वन्तरको नाम र 14वटा मन्वन्तरमा भगवानले विभिन्न प्रकारका इन्द्रहरूलाई बनाउनुहुन्छ, विभिन्न सप्तर्षिहरू हुनुहुन्छ। अहिलेको सप्तर्षिहरू भनेका त वशिष्ठादि हुनुभयो, तर कुनै समय भनेको अन्य अन्य ऋषिहरू पनि सप्तर्षिको रूपबाट हुनुहुन्छ। यसरी समय अनुसारले, कालखण्ड अनुसारले भगवानले सप्तर्षिहरूको पदवी दिनुहुन्छ, इन्द्रको पद दिनुहुन्छ। यसको तात्पर्य के त भन्दाखेरि जसले जस्तो कर्म गरेको छ त्यो कर्मको परिणति, यो चक्र जुन हो संसारको चक्र, यो चक्र जहाँसुकै चलिराखेको छ। यो चक्रलाई चलाउनेवाला कुमाल भनेको भगवान हुनुहुन्छ। अरू सबै यो चक्रमा घुमिराखेका छन्। कोही ढिलो घुम्छन्, कोही छिटो घुम्छन्, कोही ढिलो सकिन्छन्, कोही छिटो सकिन्छन्, कुरो त्यति मात्रै हो। यसरी गर्ने क्रममा अब सातौं मन्वन्तरमा भगवानले विभिन्न प्रकारका अवतारहरू लिनुभएको र त्यसमध्ये प्रमुख प्रमुख अवतार राम अवतार, कृष्ण अवतार पनि यही सातौं मन्वन्तरमा नै लिनुभएको भन्ने प्रसङ्गलाई संकेत गरिसकेपछि श्री सुखदेवजी महाराजलाई राजर्षि परीक्षितजी महाराजले बिन्ती गर्नुहुन्छ। जुन सत्यव्रत नाम गरेका राजा हुनुहुन्थ्यो, उहाँ अर्को कल्पसम्म पनि रहनुभएछ, भगवानले मत्स्य अवतार इत्यादि लिनुभएछ। अब यो वैवस्वत मनुको वंश र त्यो मन्वन्तरको कथा मैले सुन्न चाहन्छु भनेर श्री परीक्षितजी महाराजले निवेदन गरेपछि श्री सुखदेवजी महाराजले भन्नुभयो, श्री वैवस्वत मनुको वंशको नै यदि कथा सुन्दै जाने हो भने त अपि वर्ष सतैरवि अरे वक्तुम वर्ष सतैरवि 100 वर्षसम्म भने पनि सकिँदैन। तर संक्षिप्त रूपबाट मैले निवेदन गर्नेछु, संक्षिप्त रूपबाट मैले आज्ञा गर्नेछु, तपाईँले सुन्नुहोस् भनेर श्री सुखदेवजी महाराजले राजर्षि परीक्षितजी महाराजलाई आज्ञा गर्नुभयो। ततो मनुः श्राद्धदेवः संज्ञायामास भारत। संज्ञा नाम गरेको पत्नीबाट विवस्वानका पुत्र भएका कारणले वैवस्वतले जन्म लिनुभयो। उहाँलाई श्राद्धदेव पनि भनेर भनिन्छ। यसरी श्राद्धदेवको जन्म भयो। श्राद्धदेवले आफ्नी पत्नी श्रद्धाका साथमा विवाह गर्नुभयो। विवाह गरिसकेपछि सन्तान थिएनन्। सन्तान नभएका कारणले उहाँले वशिष्ठ इत्यादि ऋषिहरूलाई आचार्य बनाएर, कस्ता गुरुहरू भन्दा वशिष्ठ जस्ता गुरुहरू, ब्रह्मवादी गुरुहरू, वेदवादी गुरुहरूलाई आचार्य बनाएर उहाँले यज्ञ गर्न प्रारम्भ गर्नुभयो। यज्ञ त थियो पुत्रेष्टि यज्ञ। पुत्रेष्टि यज्ञ भनेको सन्तान पुत्र प्राप्ति गर्ने यज्ञलाई पुत्रेष्टि यज्ञ भनेर भन्छ। पुत्रेष्टि यज्ञ गर्दै हुनुहुन्थ्यो। पुत्रेष्टि यज्ञ गर्दै गर्दा ब्राह्मणहरूलाई वरण गरेर राख्नुभयो। अब ब्राह्मणहरूले विभिन्न प्रकारले यज्ञ गर्नुहुन्थ्यो। यज्ञ गर्दै जाने कर्म इत्यादि गर्नुहुन्थ्यो। त गर्दै गर्दै जाँदा पुत्रेष्टि यज्ञको क्रम अगाडि चल्दै थियो। चल्दै गर्दाखेरि एक दिन ऋत्विजहरूसँग, ऋत्विज यज्ञमा विशेष गरेर चार प्रकारका ब्राह्मणहरू हुनुहुन्छ। यज्ञ कुनै पनि राम्रो यज्ञ, ठुलो यज्ञमा, महायज्ञमा चार प्रकारका ब्राह्मणहरू हुनुहुन्छ। चार प्रकारका ब्राह्मण भनेको होता, अध्वर्यु, उद्गाता र आचार्य अथवा ब्रह्मा। चार प्रकारका ब्राह्मणहरू हुन्छन्। चारभन्दा पाँचौं प्रकारका ब्राह्मणहरूको स्थान भनेको आफैले बनाएर हुने कुरा हो, नत्र भनेपछि यो चारै प्रकारका ब्राह्मण के अरे। त्यही भएर श्राद्ध गर्दाखेरि यहाँहरूले भन्नुहुन्छ नि, चतुर्भिश्च चतुर्भिश्च द्वाभ्याम पञ्चभिरेव च भूयते च पुनर्द्वाभ्याम समय विष्णु प्रसीदतु। यसरी भन्नुमा के त भन्दाखेरि यज्ञ पनि चारै प्रकारका, स्वाहा स्वधा वसट आदि जुन उच्चारणका प्रक्रियाहरू छन् तिनीहरू पनि चारै प्रकारका होता आचार्य इत्यादि पनि भएका कारणले गर्दा त्यस्तो प्रकारले भनिएको हो। र त्यसमध्येका ती होता आचार्य ऋत्विजहरूमध्ये ऋत्विजहरूले त यज्ञ गरिराख्नुहुन्थ्यो, यज्ञ गर्ने नै उहाँहरूको काम हो। एक दिनको कुरा हो, राजाकी पत्नी रानी श्राद्धदेवकी पत्नी श्रद्धालाई के गर्न लागेको, कुन यज्ञ हो भन्ने कुरालाई सोध्न मन लाग्यो। उहाँले गएर सोध्नु भएछ ऋत्विजहरूसँग, आचार्यसँग होइन, ब्रह्मासँग होइन, आचार्य त स्वयं वशिष्ठजी हुनुहुन्थ्यो, वशिष्ठजीसँग होइन कि अरूसँग ऋत्विजहरूसँग गएर सोध्नुभयो, हे ऋत्विजहरू हो, यो यज्ञको नाम के हो, के यज्ञ गर्दै हुनुहुन्छ हजुरहरूले भनेको। उहाँहरूले भन्नुभयो यो यज्ञको नाम हो पुत्रेष्टि यज्ञ, छोरो पाउने यज्ञ हो महारानी साहब। भनेपछि उहाँले भन्नुभयो हो यज्ञ त राम्रो रहेछ, छोरो पाउने यज्ञ पुत्रेष्टि यज्ञ रहेछ, तर मलाई त सन्तान त सन्तानै उत्पन्न गर्नेवाला यो यज्ञ रहेछ, खुसी लाग्यो, तर मलाई सबभन्दा पहिला छोरा होइन छोरी चाहिएको छ, त्यस कारणले छोरी हुने मन्त्र पढिदिनुहोस् भनेर भन्नुभयो ऋत्विजहरूलाई। छोरी हुने मन्त्र पढिदिनुहोस् भनिसकेपछि यज्ञ गर्ने बेलामा ऋत्विजहरूले पनि अब महारानीले आज्ञा गरिसकेपछि फेरि रानीले अलिकति प्रलोभन पनि देखाउनु भयो त्यतिखेर ऋत्विजहरूलाई। के भन्नुभएछ भने यदि छोरी हुने विद्या पढिदिनु भयो भने, मन्त्र पढिदिनु भयो भने तपाईँहरूलाई मैले धेरै दक्षिणा दिन्छु भन्नुभयो। पहिलेदेखिको कुरा होइन कि एका दुईमा त्यस्तो सधैँभरि हुन्छ क्या, होइन, एका दुईमा त्यस्तो हुन्छ नि त, किनभने जहिलेदेखिबाट दिनको सुरुवात भयो त्यहिलेदेखिबाट रातको सुरुवात भएको त हो नि, होइन? जहिलेदेखि सत्यको सुरुवात भयो त्यहिलेदेखि असत्यको पनि सुरुवात भयो। जहिलेदेखि देवताहरूले अवतार लिए, एउटै ऋषिका हुन् देवताहरू र असुरहरू, त्यहिलेदेखिबाट असुरहरूको पनि अवतार भयो। त्यस कारणले सत र असत दुइटै हुन्छ। हामीहरूले कुनलाई अपनाउने भन्ने कुरा हो कि हामीले कुन चिजलाई अवलम्बन गरेपछि राम्रो हुन्छ, हामीहरूले विवेक गर्नु पऱ्यो नि त। राम्रा र नराम्रा दुइटै चिजहरू छन् नि, त्यसमध्येको हामीले राम्रोलाई अवलम्बन गर्नु पर्यो, नराम्रोलाई हेय र उपादेय भन्छ यसैलाई। पाप र पुण्य पनि साथमै उदय भएका कुराहरू हुन्, हेय र उपादेय पनि त्यही नै हो। त्यतिखेर पनि त्यस्तै प्रकारका रहेछन्। उहाँले भन्नुभएछ हे ऋत्विजहरू हो, हजुरहरूलाई बरु म हजुरहरूले चाहे जति बोक्न सके जति दक्षिणा दिन्छु, तर छोरी त छोरी नै बनाइदिनु पर्यो। छोराछोरीमा विभेद होइन, तर महारानीलाई इच्छा लाग्यो छोरीको इच्छा लागिसकेपछि मन्त्र उहाँहरूले छोरीको पढिदिनु भयो। जन्मिने बेलामा छोरी जन्मिन्, छोरी जन्मिसकेपछि ती कन्याको नाम इला भनेर राखिदिनु भयो। इला नाम गरेकी छोरी जन्मिन्। ती इला नाम गरेकी छोरी जन्मिएपछि उनी हेर्दाखेरि पनि अत्यन्त सुन्दरी, किनभने यज्ञको प्रभावबाट जन्मिएकी थिए, हेर्दाखेरि पनि अत्यन्त सुन्दरी, अत्यन्त सुन्दरी, अत्यन्त सानैदेखि नै अत्यन्त शान्त स्वभावकी यस्तै प्रकारकी इला थिइन्। तर वशिष्ठजी महाराजलाई के अरे यता राजालाई भन्ने चित्त बुझेन। किन चित्त बुझेन भने सङ्कल्प पढ्ने बेलामा छोराको भनेर सङ्कल्प पढी, जन्मिने बेलामा छोरी कसरी जन्मिन् त, अब सङ्कल्प असफल कसरी भयो भन्ने उहाँलाई चिन्ता भयो। छोरी जन्मिन् भन्ने चिन्ता भएन, मेरो सङ्कल्प किन असफल भयो भनेर उहाँले यस्तो प्रकारले चिन्ता गर्नुभयो र गएर वशिष्ठजी महाराजलाई भन्नुभयो, आचार्य वास्तवमा के भएको यस्तो, छोरा र छोरी दुइटै ठिक छन्, तर सङ्कल्प पढ्ने बेलामा पुत्रको सङ्कल्प पढ्ने, जन्मिने बेलामा छोरी जन्मिने कारण के हो भनेर कारण सोद्धाखेरि आफ्नो रानीले होताहरूलाई गरेको व्यभिचार देख्नुभएछ। त्यो देखिसकेपछि राजाले अट गर्नुभयो, मलाई त मैले सङ्कल्प पढेको असफल, हजुरले पढेको सङ्कल्प असफल कसरी भयो? हजुर त ब्रह्मवादी हो, हजुरले बोल्नु र भगवान्ले बोल्नु एउटै हुनुहुन्छ। हुन्छ हे वशिष्ठजी महाराज, हे मेरा गुरुदेव, हे सद्गुरुदेव, मेरा भगवान, हजुरले बोलेको मन्त्र कसरी यस्तो प्रकारले उल्टो फल दिनेवाला भयो? त्यस कारणले हजुरकै सङ्कल्प सही हुनुपर्छ भनेर प्रार्थना गरेपछि वशिष्ठजी महाराजले फेरि वषट्कार पढिदिनु भयो, छोरा छोरी भन्नुभयो, के अरे छोरी नै छोरा भन्नुभयो। छोरीलाई छोरा, एउटा मन्त्रले छोरीलाई छोरा बनाइदिनु भयो। मन्त्रको यो शक्ति हो, मन्त्रको यो विभेद हो नि त। आजकल यो जुन मन्त्र हो त्यो मन्त्रलाई पनि सिद्ध गर्नको लागि अनुष्ठान साधनाहरू गर्नुपर्छ। त्यो साधना नगरेका कारणले गर्दाखेरि आजकल ती मन्त्रहरूमा त्यही प्रभाव त नहोला, किनभने हामीहरूले त्यो कर्म नै टुटिसकेको छ। हामीहरूलाई जुन अहिले अन्न खाएका छौँ हामीहरूले, त्यो अन्नका कारणले गर्दा हाम्रो शरीर मात्रै होइन मस्तिष्क पनि विकृत भइसकेको छ। त्यसका कारणले गर्दा जस्ताको तस्तै त नहोला, तर मन्त्रमा भएको शक्ति कहीँ पनि छैन। देवताहरू नै मन्त्रको अधीनमा हुन्छ। दैवाधीनं जगत सर्वे मन्त्राधीनास्तु देवता, ते मन्त्राः ब्राह्मणाधीनाः तस्मात् ब्राह्मण देवता। शील स्वभावका खानी यस्ता प्रकारका सोधिदिनु न।
सुद्युम्न क्षत्रिय स्वभावका भएका कारणले क्षात्र धर्ममा निरत रहेका थिए। एक दिनको कुरा हो, सुद्युम्न सिपाहीहरूलाई साथमा लिएर शिकार खेल्नका लागि जंगलमा जानुभयो। घोडामाथि चढेर जब जंगलमा पुग्नु भएको थियो, त्यो जंगल त अचम्मको जंगल रहेछ हजुर। यसलाई अम्बिका नाम गरेको जंगल, जहाँ महादेवले पार्वतीलाई खुसी बनाउनको लागि यस्तो प्रकारको वरदान दिनुभएको छ, पार्वतीलाई दिनुभएको रहेछ त्यो अम्बिका जंगल। के वरदान दिनुभएको रहेछ त भन्दा, हे देवी, हे पार्वती, तिमीले के चाहन्छौ वरदान माग भन्दा, हे भगवान, हजुरले त कहिले कपडा लगाउनुहुन्छ कहिले लगाउनुहुन्न, हजुर विचित्र प्रकार छोरा मान्छे होइन छोरी मान्छे आउने बनाइदिनुहोस् हजुरले भनेपछि यो अम्बिका नाम गरेको जंगलमा जो आउँछ त्यो छोरी मान्छे बनोस् भनेर महादेवले वरदान दिनुभएको थियो। संजोगले शिकार खेल्दा खेल्दै राजा त्यही जंगलमा पुगे। युवक नै युवती बनेको बेलामा चन्द्रमाका पुत्रको नाम बुध हो। बुधको उनको साथमा विवाह पुरूरवा भनेर राखियो। यहाँबाट चन्द्रवंशको उदय भएको, चन्द्रवंशको प्रादुर्भाव यताबाट भएको। यसरी वंशको कसरी उदय भयो त भन्दाखेरि चन्द्रमाका पुत्र बुध, बुधको विवाह भनेपछि राजा के हुन्? सूर्यका छोरा होइन, सूर्यवंशै हुनुपर्ने होइन, तर कन्या उतातिर गएका कारणले, कन्या भएको बेलामा चन्द्रमाबाट जन्मेका कारणले गर्दा चन्द्रवंशको प्रादुर्भाव भयो भने उता राजा स्वयंले कारण के रहेछ भनेर फेरि वशिष्ठलाई गएर प्रार्थना गरे। प्रार्थना गर्दा राजाले त हेरे, उहाँ त अहिले हजुरको छोरा त पुरै गृहिणी भएर, सद्गृहिणी, असल घरकी बुहारी भएर, श्री घरवाली भएर आफ्ना सन्तानहरूलाई पालिराखेकी छिन्, सन्तानलाई पालिरहेकी छिन् भनिसकेपछि राजाले फेरि चित्त बुझेन राजालाई, होइन जसरी हुन्छ महादेवलाई प्रार्थना गरेर मेरो छोरा चाहिँ यही ल्याउनु पर्यो भने त यस्तो प्रकारले उता चन्द्रवंशको प्रादुर्भाव भयो। भइसकेपछि फेरि महादेवसँग वशिष्ठजी महाराजको संवाद भयो। वशिष्ठ र भगवान देवाधिदेव महादेवको संवाद र त्यसपछि सम्झौता एउटा के भयो त भन्दाखेरि, ल ठिकै छ, त्यसो भएपछि मेरो वरदानलाई पनि सही ठाउँमा राख्नु पर्यो, हजुरको सङ्कल्पलाई पनि सही ठाउँमा राख्नु पर्यो, हजुरको सङ्कल्प पनि असत्य नहोस्, मेरो वरदान पनि असत्य नहोस्, यसलाई एक महिना छोरा र एक महिना छोरी बनाइदिनु भन्नुभयो। यता नउता भएन। यस्तो प्रकारको भइसकेपछि उताबाट चन्द्रवंशको त प्रादुर्भाव भयो। अनि यता राजालाई फेरि चित्त बुझेन, के गर्ने, यज्ञ नि गरियो, सबै गरियो, हट भयो, तानातान भयो, छोरा कहिले कहिले छोरी विभिन्न प्रकारको भएपछि भयो, यहाँबाट मात्रै आफ्नो संसार चलेन भनेर राजाले फेरि गएर यमुनामा गएर धेरै समयसम्म तपस्या गर्नुभयो। उहाँले तपस्या गर्दै गर्दै जाँदाखेरि धेरै समयसम्म साधना गर्नुभयो, तपस्या गर्नुभयो र तपस्या गरिसकेपछि उहाँले श्रद्धाबाट नै 10वटा पुत्रहरूलाई जन्माउनु भयो। पछाडि गएर 10वटा पुत्रहरू जन्मिए। तिनै 10वटा पुत्रहरू नै जेठा छोरा, नाम सुन्दै जाऊँ हामीहरूले, कहिलेकाहीँ हाम्रै नाम पनि यहाँ परेको हुनसक्छ, हाम्रा वंशहरूको नाम, हाम्रो पुर्खाहरूको नाम हो यो। हेर्नुहोस् त, यो वंशमा सबभन्दा पहिला को रहेछ त भन्दा सुद्युम्नको त अलगबाट भयो, चन्द्रवंशको प्रादुर्भाव त्यहीबाट भयो। अब सूर्यवंशमा कसरी चल्यो त भन्दा श्रद्धाबाट 10वटा पुत्रहरू फेरि जन्मिए। ती 10वटा पुत्रहरूको नाम हो इक्ष्वाकु, नृग, शर्याति, दिष्ट, धृष्ट, परुषक, नरिष्यन्त, अनि पृषध्र, नभग अनि कवि। यसरी 9 भाइ छोराहरू जन्मिनु भयो। ती 9 भाइ के अरे 10 भाइ छोराहरू जन्मिनु भयो। ती 10 भाइ छोराहरूमध्ये कतिपय त पहिले नै विरक्त वैरागी बन्नुभयो, कतिपय गुरु सेवाको लागि भनेर जानुभयो, गुरुको सेवा गर्नलाई, र त्यहाँबाट अब उहाँहरूको वंश अगाडि बढ्यो। र कतिपयले फेरि राजाकै सेवा गरेर आफ्नै पिताको सेवा गर्नुभयो र त्यहाँबाट अगाडि वंशको विस्तार। ती छोराहरूमध्ये शर्याति नाम गरेका जुन राजाका छोरा अत्यन्त बलशाली, अत्यन्त प्रतापी राजा हुनुहुन्थ्यो, अत्यन्त विद्वान पनि हुनुहुन्थ्यो। राजा विद्वान भएका कारणले गर्दा कहिलेकाहीँ ब्राह्मणहरूले गर्न नसक्ने यज्ञ नसकेको देखेपछि आफैले गएर यज्ञ पुरा गरिदिन्थे। यहाँ त्यही भनेको छ, शर्याति र मानवो राजा ब्रह्मिष्ठ बभूवः यो वा अङ्गिरसाम सत्रे द्वितीय मह उचिवान। दोस्रो दिनको यज्ञ अङ्गिरस गोत्रका ब्राह्मणहरूले गर्न नसकेका कारणले गर्दा, मन्त्रमा कमी आएका कारणले गर्दा उहाँले गएर दोस्रो दिनको यज्ञ पूर्ण गरिदिएर अनि बल्ल यज्ञ पूर्ण भयो। यस्तो प्रकारका महान प्रतापी महान विद्वान राजा शर्याति हुनुहुन्थ्यो। त शर्यातिकी छोरी थिइन्, छोरी अत्यन्त ज्ञानी छोरी, त्यस्तै विद्वान छोरी थिइन्। ती विद्वान छोरीको नाम हो सुकन्या।
सुकन्या नाम गरेकी छोरीलाई लिएर एक दिन राजा जंगलमा शिकार खेल्न भनेर गएको बेलामा त्यहाँ छोरी सुकन्याले एउटा दुईवटा ज्योति जस्तो देखिन्। जस्तो प्रकारले जुनकिरीहरू यसरी रातिको बेलामा हिँडिरहेका हुन्छन्, त्यस्तै प्रकारले जंगलको बीचमा दुईवटा चम्किला चम्किला मणि जस्तै ज्योतिहरूलाई उनले मिलेर बसेका ज्योतिहरूलाई देखेपछि नजाने यिनीहरू के के रहेछन् भनेर त्यसलाई कोट्याएर निकाल्न खोजिन्। राम्रो वस्तुलाई देखेपछि सबैको आकर्षण हुनु स्वाभाविकै हो। उनी यद्यपि विदुषी थिइन्, अत्यन्त विद्वान थिइन्, यति हुँदाहुँदै पनि उनले गएर यसरी कोट्याएर निकाल्न खोजे कि आँखालाई दुईवटै आँखा के अरे दुईवटै त्यो मणिलाई निकाल्छु भनेर यसरी काँडाले कोट्याएकी थिइन्। दुईटैलाई एकैपटक कोपेर यसरी निकाल्न खोज्दाखेरि त्यहाँबाट रगतको धारा बग्यो, रगतको धारा बग्यो। अब उनलाई चिन्ता पर्यो। उतातिर राजा र राजाका साराका सारा सिपाहीहरूलाई सेनाहरूलाई दिशा पिसाब बन्द भयो। जङ्गलमा गएको बेलामा दिशा पिसाब बन्द भएपछि त्यो मलमूत्र निरोध भइसकेपछि उनीहरूलाई अत्यन्त दुःख लाग्यो। अनि उनीहरूले सोधे, कतै केही हामीहरूबाट अपराध त हुन पुगेन भनेर सोधेको। उनले डराउँदै डराउँदै छोरीले भनिन्, हे पिताजी महाराज, म पनि जङ्गलमा आएको बेलामा ठ्याक्क मैले यस्तो यस्तो देखेँ र यस्तो देखेर कोपेर त्यसलाई मणिलाई निकाल्न खोजेको, मणि त निस्केन, त्यहाँबाट रगत निस्क्यो, के हो मैले जान्दिनँ भनेपछि यसो गएर हेर्दा हेर्दा त रहेछ च्यवन नामका ऋषिले तपस्या गरेर त्यो नेत्रका ज्योतिहरू नै मणिमय भएका, शरीर जति सबै माटो बालुवाले के भन्छ धमिराले दाउरामा माटो बनाए जस्तै गरेर माटो जस्तो भएको, भित्तामा टाँसिएको यस्तो देखेकी थिइन् उनले। तर रहेछन् च्यवन नामका ऋषि, उनको तपस्या, ल हेर्नुहोस् तपस्या भनेको कस्तो, हेर्नुहोस् त कस्तो तपस्या। त्यो तपस्याबाट भङ्ग भएका कारणले, च्यवन ऋषिको अपमान भएका कारणले त्यो भएको रहेछ। उहाँहरूले गएर हात जोड्नुभयो, प्रार्थना गर्नुभयो, अब के गरौँ हजुर, सन्तुष्ट हुनु पर्यो, हामीहरूलाई यस्तो प्रकारको दुःख भयो भनेर प्रार्थना गरेपछि उहाँले भन्नुभयो, अब त मैले आँखा देख्दिनँ, तपस्या पनि भङ्ग भयो, म के गर्नु त, मलाई एउटा न एउटा आधार देऊ, मलाई बाँच्न त पर्यो नि, हे महाराज मलाई आधार देऊ, अब मेरो विवाह पनि कसैसँग हुँदैन, के गरौँ भनेर भनिसकेपछि राजाले आफ्नी छोरी सबभन्दा विदुषी कन्या सुकन्याको विवाह च्यवन नाम गरेका ऋषिका साथमा गरिदिनु भयो। आफ्नै राजकुमारीको विवाह च्यवनका साथमा गरिदिनु भयो। अब च्यवन ऋषिलाई सधैँभरि सेवा गरेर राजकुमारी बस्न थाल्नुभयो। उता राजा पनि आफ्नो राज्यमा गएर राज्य गर्न थाल्नुभयो शर्यातिले। पछाडि च्यवन ऋषि त अत्यन्त शक्तिशाली हुनुहुन्थ्यो। च्यवन ऋषिले गरेको तपस्या त अत्यन्त महत्त्वपूर्ण थियो। एक दिनको कुरा हो, ती सुकन्यालाई देखेर अश्विनी कुमारहरू, दुईवटा अश्विनी कुमार हुन्छन् स्वर्गका देवताको के अरे वैद्यहरूको नाम अश्विनी कुमार, स्वर्गकै वैद्य भनेपछि उनको नाम मात्रै लिनाले पनि रोग निको हुन्छ भन्ने यस्ता प्रकारका अश्विनी कुमारहरू त्यहाँ आउनुभयो सुकन्यालाई देखेर। अनि सुकन्यालाई देखेपछि उहाँहरूलाई ओहो यति सुन्दरी नारी को रहेछन् भनेर नजिकै गएर सोद्धा उनले सबै कुराहरू भनिन्, म च्यवन ऋषिकी पत्नी हुँ भनेर भनिन्। त्यसपछि च्यवन ऋषि के अरे उसलाई के अरे च्यवन ऋषिलाई भेट्नको लागि भनेर अश्विनी कुमारहरू गए। अनि च्यवन ऋषिले प्रार्थना गर्नुभयो, मेरो शरीर यति धेरै कुरूप छ, यिनको शरीर त अत्यन्त सुन्दर छ होला, त्यही भएर सुन्दर भएका कारणले हजुरहरू पनि आउनुभयो, अब मलाई पनि हजुरहरूको जस्तै शरीर बनाइदिनुहोस् भनेर भनिसकेपछि अश्विनी कुमारहरूले साथमा लगेर जानुभयो च्यवन ऋषिलाई तलाउभित्र। तलाउबाट बाहिर आउँदा बित्तिकै अब तिनजनालाई देवताको छाया हुँदैन। यो दुईवटा लक्षण हो। उनी विदुषी थिइन्, विद्वान थिइन्। विद्वान भएका कारणले यसो हेरिन्, कसको पाउ धरतीमा ढ्याम्मै टेकिएको छैन एक, दोस्रो कसको छाया छैन। यसो हेरिन्, विचार गरिन्, जसको छाया थियो त्यही नै मेरो पति हो, जसले धरतीमा टेकेको छ त्यही नै मेरो पति हो भनेर गएर माला लगाइदिइन्। अनि त्यसपछि उहाँहरूले परीक्षामा तिमी सफल भयो भनेर आशीर्वचन पनि दिनुभयो अश्विनी कुमारहरूले। त्यस कारणले कर्म गर्नुपर्छ र धैर्य त्यसलाई छाड्नु हुँदैन। एक दिन न एक दिन रातपछि दिन आउँछ, दुःखपछि सुख अवश्य आउँछ। भक्तवत्सल भगवानको। र सुकन्याको यसरी ऋषि च्यवनका साथमा विवाह भयो। पछाडि शर्याति नाम गरेका राजाले यज्ञको लागि भनेर आफ्ना छोरी ज्वाइँलाई लिन गएको बेलामा आफ्ना ज्वाइँ साहब अत्यन्त सुन्दर भएको देखेर छोरीलाई पनि सम्झाउनुभयो पहिला, पछाडि उहाँ नै हुनुहुन्छ भनेपछि निम्तो दिएर आउनुभयो। यही शर्याति राजाले गरेको यज्ञमा नै अश्विनी कुमारहरूले यज्ञको भाग प्राप्त गरे। यसभन्दा अगाडि अश्विनी कुमारहरूलाई यज्ञको भाग दिँदैन थियो देवता। छोराको नाम नभग, के अरे नभग। नाभागो नवगापत्यं यं ततं भ्रातर कविं यविष्ठं जलव्यवजन्दायं ब्रह्मचारिणमागतम्।
भ्रातरो भाङ्त किं मह्यं भजाम पितरं तव त्वां ममार्यास्तथा भाङ्क्षु आपुत्र कतदादृथा। ती नाभाग नाम गरेका छोरालाई पढ्न जान मन लाग्यो अनि आफ्नो पिता राजासँग आज्ञा लिएर म गुरुकुलमा पढ्न जान्छु भनेर गुरुकुलमा पढ्न गए नाभाग। नाभाग पढ्न गइसकेपछि अरू जति पनि भाइहरू थिए ती सबै भाइहरूलाई राज्यमै राखे, दरबारमै राखे, घरमै राखे राजाले। र उनीहरूलाई सेवा गर्दा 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 पछाडि अब जीवन उत्तरार्धतिर गयो, बुढेसकाल लाग्यो राजालाई। अनि बुढेसकाल लागेपछि अझ पनि त्यो छोरा आएन, पढ्न गएको छोरा आएन। सायद हुनसक्छ उसले उतैतिर सन्यास पो लियो कि, उतै बसेर ब्रह्मचारी पो बन्यो कि थाहा भएन। अब के गर्ने, मेरो पनि मर्ने बेला आइहाल्यो, म एक्लै छु, मर्ने बेला भयो, के गर्ने, यहाँ भएको सम्पत्ति सबै छोराहरूलाई बाँडिदिन्छु भनेर भए जति जति छोराहरू थिए त्यहाँ भएका छोरा जति सबैलाई बाँडिदिए उनले। अनि यसरी भाग भाग लगाएर बाँडेर अनि त्यसपछि आफूले भने कि मलाई त म पनि तिमीहरूकै हो, सम्पत्ति तिमीहरूकै हो, तिमीहरूले सबै सम्पत्ति बाँड्यो, अब मलाई पनि तिमीहरूले पाल्न पनि त्यस्तै गरेर पाल भनेर आलो पालोबाट पालो पालो गरेर पाल्ने, बाबुलाई पालो पालो गरेर पाल्ने, यस्तो प्रकारको उनीहरूले सरसल्लाह पनि गरे। अब बाबा पनि ठिकै छ, आखिर छोरा मेरै हुन्, मैले हुर्काएका छोराहरू हुन्, यिनीहरू कहाँ बसेर कहिले कस कहाँ जान्छु कहिले कस कहाँ खान्छु, मिठो मिठो जस कहाँ पाक्छ उसै कहाँ जान पाइयो, खान पाइयो, सबै कहाँ नयाँ नयाँ पाहुना जस्तो भएपछि फेरि आतिथ्य सत्कार पनि राम्रै हुने होला भन्ने सम्झेर राजाले यस्तो प्रकारले बाँडिदिइसकेका थिए। तर बाँडिसकेपछिको धेरै समयपछि बल्ल गुरुकुलमा पढ्न गएका थिए नाभाग नाम गरेका छोरा टुप्लुक्क आइपुगे। नाभाग नाम गरेका छोरा आइपुगे। आएर यसो हेरे, अब बाण चुड छ भइसकेको रहेछ, केही पनि छैन, भाग लगाइसकिएको छ। अनि पिता कहाँ हुनुहुन्छ? पहिला बसेको दरबारमा त छैनन्, दरबार त अर्कैको छ, पिता कहाँ हुनुहुन्छ भनेर सोद्धा अहिले त फलानाको पालो हो, फलानाले पालिराखेका छ, उहीँ छन् भनेर भन्दा रहेछन्। जानुभयो, गएर यसो हेर्नुभएको पिता अत्यन्त दुखी, पितालाई देखे अत्यन्त दुखी भएको। अनि आफ्नो पितालाई त्यस्तो दुखी देखिसकेपछि नाभागले भने, हे पिताजी, म पनि फर्केर आएँ, गुरुकुलमा मैले पढेर आएको छु, हजुरले सबैलाई एउटा एउटा जिम्मेवारी दिनुभएछ, म पनि विवाह गर्न चाहन्छु, तर विवाह गरेर प्रजा धर्मलाई पालना गर्न चाहन्छु। प्रजा धर्म हो विवाह गर्नु भनेको, प्रजा धर्मलाई मैले पालना गर्न चाहन्छु, वंशको विस्तार मैले गर्न चाहन्छु, मैले गुरुदेवबाट आज्ञा लिएर आएको छु पिताजी, ल मलाई भन्नुहोस् मैले कहाँ बसौँ, के खाउँ, विवाह गरेर कसरी आफ्नो परिवारलाई पालौँ, मलाई कहीँ राखिदिनु भएको छ भने दिनुहोस् न भनेर पितासँग माग्दा पिताले बाबाले भन्नुभयो कि बाबु, मसँग भए जति सबै तेरा भाइहरूलाई बाँडिसकेको छु, दाजुभाइहरूलाई सबै बाँडिदिइसकेँ, मसँग केही पनि छैन, उनीहरूसँग सल्लाह गरेर लिई तैँले भनेर पिताले आज्ञा गरिदिनु। नाभाग गए, गएर दाजुभाइ सबलाई एकत्रित गरे। एकत्रित गरेर भन्न थाले कि हे दाजु हो, हे भाइहरू हो, मलाई पिताजीले बाँड्ने बेलामा मेरो भाग राखिदिनु भएको रहेनछ, म फर्किन्न होला भन्ने सम्भावनाका कारणले गर्दा, तर म अहिले फर्केर आएको छु, मलाई पनि तिमीहरूलाई बराबर नभए तापनि तिमीहरूबाट मलाई केही न केही ल्याऊ, मलाई देऊ, मलाई दियौ भने मैले त्यसैमा नै एउटा घर बनाउने छु, परिवारलाई राख्नेछु, पाल्नेछु। पढेर त आएको छु, तर पढेर आए तापनि आधार त चाहियो भनेर यसरी आफ्ना दाजुभाइसँग सल्लाह गरे। तर दाजुभाइसँग सल्लाह गर्दा कुनै पनि दाजुभाइले कहीँको केही एक चिम्टी पनि दिन मानेनन्, कुनै पनि चिज दिन मानेनन्। नमानेपछि फेरि गएर पितासँग गएर अनुरोध गरे, पिताजी दाजुहरूले दिन त मान्नु भएन, के गरौँ? होइन दिनै पर्छ, ल मैले भन्छु भनेर सबैलाई आज्ञा गर्नुभयो, ल है तिमीहरू सल्लाह गरेर देऊ यसलाई भनेर सबैलाई आज्ञा गर्नुभयो पिताले। पिताले सल्लाह गरेर यसरी आज्ञा गरिसकेपछि सबैले सरसल्लाह गरे। अनि फेरि जानुभयो महाराज नाभाग आफ्ना दाजुभाइहरूसँग फेरि गएर माग्नुभयो, ल भन हजुरहरूले सल्लाह त गर्नुभयो, कुन दिनुहुन्छ त मलाई भनेर भनेको। उनीहरूले भने हामीले बाँडेको चिज त हामीले दिन्नौँ, बाँड्न बाँकी छ एउटा चिज, त्यो दिन्छौँ भने होला, कुनै ठाउँको राम्रो राम्रो ठाउँ राखेको होला, राम्रो ठाउँ राखिदिया होला नि यिनीहरूले भनेर, हुन्छ तिमीहरूले जे राखेका छौ जे बाँकी छ त्यही देऊ नि त, भइहाल्यो नि, मलाई अलिकति पिता पुर्खाको ढुङ्गो माटो मात्रै भए तापनि त कुलको पूजा गर्न त पाइन्छ नि त। त्यस कारणले जे छ त्यही देऊ भनेको उनीहरूले भने, हेर फलाना ठाउँको राज्य, फलाना ठाउँको गाउँ हामीहरूले यस्तो यस्तो प्रकारले बाँड्यौँ, खेतबारी सबै बाँडिसक्यो, बाँड्न बाँकी भनेको त्यही बा हो, त्यो बालाई तैँले लैजा भनेर भन्यो। हेर्नुहोस् त यो संसार भए जति सबै बाँडिसक्यो, बाँड्न बाँकी भनेको त्यही बाउ हो, त्यो बाउ तैँले लैजा भनेर भने। यो संसार यति स्वार्थी छ कि हेर्नुहोस्, यति धेरै स्वार्थी छ कि यो संसार। सम्पत्ति जति सबै आफैलाई राखे, अनि त्यो बाउ त्यति धेरै तिरस्कृत, त्यति धेरै दुःख भएको उनलाई बाउलाई पाल्न, जुन बाउ आमाले आफ्नो आमाले आफ्नो कोखमा आफ्नो छाती पेटमा राखेको बेलामा आफूलाई भन्दा बढी स्नेह गरे, काखमा आएको बेलामा आफूले नखाई नखाई पालिन्, जुन बाउले आफूले आफ्नो शरीरलाई सुकाएर बच्चाहरूलाई पाल्नुभयो, यस्तो प्रकारको पिता माता त्यति धेरै तिरस्कृत हुन हुन्छ। तर यस्तो भइसकेपछि उनलाई वैराग्य आयो नाभागलाई, अनि गएर भने, पिताजी ल हिँड्नुहोस्, अब हजुर र म जाउँ, हजुर र म जाउँ, हजुर मेरो जिम्मामा हुनुहुन्छ, हजुरलाई म जसरी हुन्छ पाल्छु, ल हिँड्नुहोस् भनेर आफ्नो बाउलाई पनि बोके अनि त्यहाँबाट हिँडे। हिँडिसकेपछि अब कहाँ राखेर पाल्ने त फेरि, किन राज्य त उनीहरूकै हो, घर उनीहरूकै, भए जति जग्गा जमिन उनीहरूकै छ, कहाँ लिएर पाल्ने त भनेर फेरि पितालाई सोद्धा पिताले भन्नुभएछ, जतिखेर अप्ठ्यारो पर्छ नि त्यतिखेर दान गरेको सम्पत्ति काम लाग्छ कि। हेर्नुहोस्, एकदम अप्ठ्यारो परेको बेला काम लाग्ने भनेको दान गरेको सम्पत्ति हो। राजाले त्यतिखेर भने, अङ्गिरस गोत्रका ब्राह्मणहरूलाई मैले यज्ञ गर्नको लागि भनेर यज्ञ भूमि दिएको हो, त्यो यज्ञ भूमि बाँडेको पनि छैन, यो उनीहरूको लाग्दैन, यो ऋषिहरूकै लाग्छ। उनीहरूले छैटौँ दिनको यज्ञलाई पुरा गर्न सकेका छैनन्। तिमीले गएर, तिमी पढेका विद्वान छौ, तिमीले गएर छैटौँ दिनको यज्ञ पुरा गरिदियौ भने उनीहरू स्वर्ग जान्छन्। उनीहरू स्वर्ग गएपछि जाने बेलामा तिमीलाई त्यो आशीर्वादको रूपबाट, प्रसादको रूपबाट दिनेछन्, त्यहीमा हामी बसौँला भनेर यस्तो प्रकारले उपाय पिताले बताइदिनु। अनुरोध गरे, म महाराज नभगको पुत्र हुँ, नाभाग हुँ, हजुरहरूलाई छैटौँ दिनको यज्ञ पुरा गर्न गाह्रो भएको छ अरे, मैले पुरा गरिदिन्छु भनिसकेपछि ल हुन्छ तिमीले गरिदेऊ भनेपछि ती नाभागले छैटौँ दिनको यज्ञ पुरा गरिदिए। छैटौँ दिनको यज्ञ पुरा भइसकेपछि साराका सारा ऋषिमुनिहरू जो जो त्यहाँ बसेर यज्ञ गर्दै थिए, अङ्गिरस गोत्रका ब्राह्मणहरू, ती ब्राह्मणहरू स्वर्ग जाने भए। स्वर्ग जानुभन्दा पहिला सुनै सुनका भाँडा अनि अत्यन्त सुन्दर त्यो स्थान, त्यो भए यदि सबै ल तिमीले स्याहार है यसलाई भनेर आशीर्वाद दिएर उनीहरू त्यहाँबाट गए। गइसकेपछि त्यहाँका ती भाँडाकुँडाहरू, यज्ञ गरिरहेका सामग्रीहरू एकत्रित गर्न बटुल्न लागेको बेलामा उत्तरतिरबाट फेरि एउटा कालो कालो पुरुषले आएर यो त मेरो भाग हो भनेर भन्न थाले। यो मेरो भाग हो, त को चाहिँ उठाउने वाला भनिसकेपछि फेरि पनि छोएनन् कि जे लेखेको छ त्यही हुन्छ भनेर उनी त्यहाँबाट फरक्क फर्किएर गए। अनि गएर पिताजीलाई भने, यस्तो यस्तो पुरुष उत्तरतिरबाट आएको थियो, उसले यो मेरो भाग लाग्छ भनेर भन्यो। ऋषिहरूले मलाई आशीर्वाद दिँदा दिँदै पनि उसले किन मेरो भाग लाग्छ भन्यो। भनिसकेपछि शङ्का लाग्यो पितालाई, नभगलाई, कति उत्तरतिरबाट आएको भएर यो मेरो भाग लाग्छ भनेर भनेको भए त्यो या त भगवान शिवजी हुनुपर्छ, अर्को कोही हो भनेपछि जसलाई भए पनि त त्यसको भाग लाग्दैन, त्यो तेरै हो भनेर भन्नु। भनिसकेपछि हो, किनभने वेदले पनि भन्छ यज्ञमा रहेको शेष रहेको अवशिष्ट जुन छ त्यो भगवान शिवजीको भाग हो। ए खते रुद्रभाग ससुश्रामिकया तन्जुख स्वाहा खते रुद्रभाग आकुस्ते पशु, रुद्रको भाग। त्यही सम्झेर दौडेर जानुभयो अनि हात जोडेर प्रार्थना गर्नुभयो, हे देवाधिदेव महादेव, हजुरको जय होस्, हजुर त देवाधिदेव महादेव हो, हजुरकै त हो नि यो साराका सारा संसार, यो जति छ सबै दृश्यमान जगत हजुरकै त हो, म पनि हजुरकै हुँ, हजुरकै हो सामग्री लिएर जानुहोस् भनेर बिन्ती गरेको। अनि भगवान शिवजीले तुरुन्तै रुद्रावतारमा आएर आशीर्वचन दिनुभयो, तिम्रो बुद्धि अव्याहत छ, तिम्रो बुद्धि कहिल्यै पनि बिग्रदैन, तिम्रो राज्य पनि अव्याहत रहनेछ, तिमी चक्रवर्ती सम्राट हुनेछौ, यो स्थान तिम्रो हो, जतिखेर जे आवश्यकता पर्छ त्यो आवश्यकता तिम्रो आवश्यकतालाई देवताहरूले पुरा गरिदिनेछन्। साथमा पितृको आशीर्वाद मिल्यो, देवताको भगवान शिवजीको आशीर्वाद मिल्यो, स्थान पनि मिल्यो। अनि नाभागजी महाराज त्यहीँ बसेर अब आफ्नो गृहस्थी सुरु गर्न थाले। तर नाभागमा यति धेरै क्षेत्रीय शक्ति थियो कि नाभागले जहाँ गएर जे बोल्यो त्यही हो, जहाँ गएर जे बोल्यो त्यही हो। जोसँग कोही आएर नाभागलाई आक्रमण गर्ने त आँटै नगर्ने। नाभागले गएर सम्झौता गर, मलाई चक्रवर्ती सम्राट हुने के अरे महादेवको आशीर्वाद छ, मलाई सहयोग गर्छ कि तिमीहरूले सहमति दिन्छौ कि नै? भयो यदि सबले सहमति दिए।
चक्रवर्ती सम्राट हुनुभयो नाभाग। ल हेर्नुहोस्, त्यस कारणले सम्पत्ति मेरै हो भनेर कुम्ल्याएका अरू दाजुभाइहरू त्यत्तिकै अब गरिब बनेर गए। पितृ मेरा हुन् भनेर पितृलाई स्वीकार गरेको नाभाग चक्रवर्ती सम्राट हुनुभयो। त्यस कारणले सम्पत्ति होइन कि कर्तव्यलाई ठुलो मान्नुपर्छ, कर्तव्यलाई ठुलो। अब यसरी नाभागजी महाराजले राज्य गर्नुभयो पिताको साथमा र नाभागले पछाडि नाभागका छोरा पनि कस्ता जन्मिए सन्तान हेर्नुहोस् त, नाभागकै वंशको अगाडि वर्णन भयो, अरू वंश छुट्यो त्यत्तिकै, कताको कताको हरायो त्यत्तिकै सुक्यो, तर नाभागको वंश अगाडि बढ्यो। नाभागको वंशमा नाभागका छोरा अम्बरीशले जन्म लिनुभयो। धाता को हुन्छ त यसलाई पाल्ने कसले त भनेर भन्दा देवताहरूका राजा इन्द्रले भने मान धाता कल्पय, मलाई धाई सम्झ, मलाई आमा भनेको देवताहरू त अमृत खाएका छन् नि त। अमृत खाएका देवताहरूले त्यही कान्छी औँलाको माध्यमबाट अमृत पिलाइदिए र मान्धाताको जीवन भयो। जीवन हेर त तिम्रो भाउजूको चिन्यौ भन्दा चिनिन भन्नुभयो। हातमा लगाउने बाला हेर त चिन्यौ, चिनिन भन्नुभयो। कम्मरमा लगाउने कौथली चिन्यौ, चिनिन भन्नुभयो। जब पाउमा लगाउने पाउजु देखाउँदै भन्नुभयो यो पाउजु तिम्रो भाउजूको चिन्यौ भन्दा बर्र आँसु झार्दै हो मैले पाउजु चिने, किनभने मैले भाउजूको पाउमा बाहेक अन्त कहीँ हेरेकै थिइनँ। नाहं जानामि केयूरे कुण्डले नूपुरस्त्वभिजानामि नित्यं पादाभिवन्दनात्। नित्य भाउजूको पाउको सेवा गरेका कारणले, सीताको पाउको सेवा गरेका कारणले मैले पाउमा लगाउनेवाला गहनालाई त चिने, अरू गहनालाई चिनिनँ भन्नुभयो। भगवान श्रीराम अझै भक्कानिनुभयो। त्यसपछि सबै मिलेर फेरि खोजी गर्न थाले। हनुमानजी महाराज, ऋक्षराज जाम्बवान इत्यादि समुद्रतिरै जानुभयो दक्षिणतिर खोज्नको लागि। गएको बेलामा जाम्बवानले बलको बारेमा जानकारी दिइसकेपछि हनुमानजी महाराज त्यहाँबाट समुद्रलाई नाघेर लङ्कापुरीमा गएर सीता महारानीलाई पत्ता लगाएर आउनुभयो। रामले दिएको औँठी लक्ष्मण के अरे यता सीता मातालाई दिएर पत्ता लगाएर आइसकेपछि भगवान श्री रामले पनि अब त्यहाँ समुद्र सेतु बन्धन गरेर रावणसँग लङ्का गएर रावणसँग युद्ध गरेर सीताजीलाई ल्याएर आउनुभयो। र पुनः 14 वर्षपछि यता घर आएर भगवान श्री रामले दरबारमा आएपछि भगवान श्री रामको राज्य भयो। भगवान राम श्री रामको राम राज्य भनौँ न, राम राज्य भयो। राम राज्य भएको बेलामा अत्यन्त राम्रा राम्रा कुराहरू भए, तर सीताजीलाई कलङ्क लगाउन त्यतिखेर पनि छोडेनन् क्या व्यक्तिहरूले। नराम्रो त राम्रालाई पनि भन्छन् कि, भन्नेवालाको भन्ने काम हो, दोष लगाउनेवालाको कमी छैन यो संसारमा। सीताजीलाई दोष लगाए, रामलाई पनि दोष लगाए कुनै एउटा धोबीले। तर भगवती सीतालाई प्रजाको लागि भनेर, प्रजालाई खुसी पार्नको लागि भनेर भगवान श्री रामले त्यतिखेर राज्यबाट त्याग दिनुभयो। यो भाषामा भन्नुपर्दा त्यहाँबाट अन्यत्रै पठाउनु भयो। वाल्मीकि ऋषिको आश्रममा गएर लवकुश इत्यादिले जन्म लिए र त्यहाँबाट वंशको विस्तार। र भगवान श्री रामको चरित्र त कथा नै अथाह छ है। भगवान श्री रामको कथा त अत्यन्त अमूल्य हो, तर त्यसमध्ये हामीले जान्ने भनेको त्यही राम दुईवटा नामलाई चाहिँ जान्नै पर्छ है, त्यसलाई भन्नै पर्छ। किनभने 1 करोड श्लोकको जुन रामायण बन्यो, बनिसकेपछि स्वर्गका देवताहरूले हामीले लगेर जानुपर्छ रामायणको ज्ञान त भन्न लाग्यो। राम सीताराम सीताराम जय सीताराम, सीताराम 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 जय सीताराम। सीताराम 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 जय सीताराम सीताराम सीताराम।
वाजिना मंग प्रसूत सतसो श्रीगा भुजा हया पुरुष शीर्षक छप हत द्विपद्विपक हया ग्रह कुलः करो रुमीनां नरके ससैव धनुस्तरङ्गा युधगुल्म संकुलः अचोरिका वत भयानका महामणि प्रवेगा भरण स्वसर्कर प्रवर्तिता वीरमय मृदि निजीय मनो नारी वीरमाल्य तत्यक्षतां कुले निरीक्ष्य मानसस्नेहं दैतत्कलितलोचने अयोधनगत आयोधनगतं वेदं सर्वयमं सतत संकृतास तावत्यक्षविणी बलः येषु त्यक्त्वा निवासतसमसङ्गामि आगामिनि तदन्तरा नारद प्रेषितो वीरो यवनाः प्रतिदृश्यत रुरोध मधुरं एते विश्ववीर्विलसकोटिभिर्लोके च बन्धुवृणीं श्रुत्वा अथवा नेष्यते स्वभुजं भरि तस्मात्
कुमारलाई राम्रो
समुद्रे नगरं
कुमारलाई राम्रो खिच्ने फोटो।
जग्नुरहयगजन पेदोशिरांसि रतिनाम अश्विनां गजिनां प्रकण्डलपुरीटानि शिष्णशानि च कोटिशः हस्ता सजिगते श्वासा करवाहुरवं रयः स्वस्वतरनगोष्ठ खरमत्यसि सुष्यद्वदनमा भोगपुरुषसार्दूल धर्मनस्यमिदं त्यजन प्रिया प्रिय यो राजन्निष्ठा तेषु दृश्यते यथा दारुमयी योषिन् नृत्यते गुहके च यं सर्तन्त्रो यं ईयते सुखदुःखय सरेः सततसां वै समिगनि प्रार्थिता त्रयोविंशतिभिः सैन्यर्जिज्ञे रिपवजिज्ञुरधुना कृष्णामुखे विज्ञामृतो बलिरूप्यमर्षि सुसंतृप्त प्रतिजज्ञ येन स्वभया स्वसामे प्रसवं विगतमानकुमतिरीश्वरस्य प्रमाणविप्रतिने विस्तार साराका सारा विश्व ब्रह्माण्डको सृष्टिको क्रमलाई वर्णन गर्ने क्रममा सातौं मनु वैवस्वत मनु, वैवस्वत मन्वन्तरमा भएका अनेक प्रकारका भक्तहरूले लिएको अनेक प्रकारका अवतारका चरित्रहरूलाई वर्णन गर्दै जाँदा त्यही वैवस्वत मनुबाट नै दुईवटा हाँगा छुटिएको, एउटा हाँगो चन्द्रवंशमा गएको र अर्को हाँगो सूर्यवंशमा आएको। त्यसमध्येको सूर्यवंशमा भगवानले श्री राम अवतार लिनुभएको होइन। त्यसपछि पनि धेरै अगाडिसम्म सुमित्रसम्म, सबभन्दा अन्तिमको व्यक्ति, अन्तिमको राजा सुमित्र भन्ने हुन्छ। सुमित्रसम्मको सूर्यवंशको राजाहरूले राज्य गरेको प्रसङ्ग श्रीमद् भागवतको नवम स्कन्धमा वर्णन गरिएको छ। अब उता चन्द्रवंशको पुरुरवाबाट अगाडि बढेको यदु, अनु, द्रुह्यु आदि गरेका जुन सन्तानहरू छन् तिनीहरूबाट यदुवंश अथवा चन्द्रवंशको अगाडि बढ्यो। चन्द्रवंशमा भगवानले श्री कृष्ण अवतार लिनुभयो। बीचमा धेरै प्रसङ्गहरू छन्, तर हामीहरूले कृष्ण अवतारलाई नै बढी महत्व दिन गइरहेका छौँ अहिले। हुन त सबै अवतारहरू उस्तै महत्त्वपूर्ण हुन्, तर भगवानको श्रीकृष्णको अवतार, त्यो अवतारको कथालाई हामीहरूले वर्णन गर्नेछौँ। श्री सुखदेव महाराजलाई राजर्षि परीक्षित महाराजले सोध्नुभयो, हजुरले चन्द्रवंशी र सूर्यवंशी राजाहरूको बारेमा वर्णन गर्नुभयो, तर जुन भगवान श्रीकृष्णले अवतार लिएको प्रसङ्ग हो त्यो प्रसङ्गलाई संक्षिप्त रूपबाट होइन कि अलि विस्तार रूपबाट मैले सुन्न चाहन्छु। किनभने उही भगवानको कृपाका कारणले गर्दा मेरा पिता पुर्खाहरूले, परीक्षित महाराजले भन्दै हुनुहुन्छ, मेरा पिता पुर्खाहरूले महाभारत जस्तो सागरलाई, समुद्रलाई एउटा गाईको बाछाले टेकेको खाल्डोमा परेको पानीलाई जस्तो प्रकारले अथवा त्यसलाई त्यस्तो प्रकारको गड्ढालाई जस्तो प्रकारले मान्छेले नाग्न सक्छ, त्यस्तै किसिमले मेरा पुर्खाहरूले नागे। भन्नुको तात्पर्य के त भन्दा भगवान श्रीकृष्णको कृपा नभएको भए मेरा पुर्खाहरूले अर्जुन इत्यादिले महाभारत जित्न सक्दैनथे। महाभारत जित्न अत्यन्त गाह्रो थियो। गोही जस्ता महापुरुषहरू थिए नि त, कर्ण, दुशासन, भीष्म पितामह, दुर्योधन आदि गरेका योद्धाहरू त्यहाँ थिए। त्यस्ता योद्धाको अगाडि अर्जुनले जित्नु भनेको यो सामान्य कुरा होइन। त्यस्तो प्रकारको युद्ध जुन भगवानको कृपाले मेरा पिता पुर्खाहरूले जिते, यस्तो प्रकारको भगवानको चरित्रलाई वर्णन गरेर सुनाउनुहोस्। मलाई यतिका दिनसम्म भोकै प्यासै अथवा नखाइकन नपिइकन बसेर कथा सुन्दाखेरि कुनै प्रकारको छटपटी भएन, अप्ठ्यारो भएन। सुखदेवजी महाराज त अनसन, के अरे श्री परीक्षितजी महाराज त अनसनमा हुनुहुन्थ्यो नि त, केही पनि नखाने, पानी पनि नपिउने, अन्न पनि नखाने, सबै राज्य त्यागेर अन्न पानी त्यागेर श्री सुखदेवजी महाराजका मुखारविन्दबाट निस्केका कथाहरू सुन्दै हुनुहुन्थ्यो। यत्रो यत्रो दिनसम्म कथा सुन्दै गर्दाखेरि भोक पनि लागेन, प्यास पनि लागेन।
तर भगवान श्रीकृष्णको कथा कतै संक्षिप्त रूपबाट मात्रै भएर रोकिन्छ कि भन्ने डरका कारणले गर्दा आज मन तुलबुलाइरहेको छ। नैसाति दुस्सह क्षुन्मां त्यक्तोदमगादते पिबन्तं त्वन्मुखां भोजच्युतं हरिकथामृतम। हजुरको मुखारविन्दबाट निस्किने भगवान श्रीहरिका कथा अमृतलाई पान गरेकै कारणले भोक प्यास पनि हराएको। अब हजुरको मुखारविन्दमा यति नै, हजुरको मुखारविन्दबाट कथा यति नै विश्राम नहोस् भन्नका खातिर हजुरले भगवान श्रीकृष्णको कथालाई श्रवण गराउनु पर्यो भनेर श्री परीक्षितजी महाराजले श्री शुकदेवजी महाराजलाई अनुरोध गर्नुभयो। त यसरी अनुरोध गरिसकेपछि श्री शुकदेवजी महाराजले भन्नुभयो कि श्री कृष्णको जुन कथा छ यो कथा चरित्रलाई श्रवण गर्नेवाला, सुनाउनेवाला र लगाउनेवाला तिनै प्रकारका व्यक्तिहरूलाई उद्धार हुन्छ, तिनै प्रकारको व्यक्तिहरूको उद्धार हुन्छ। यस्तो प्रकारको यो भगवान श्रीकृष्णको चरित्र छ। यो श्रीकृष्णको चरित्रलाई सुन्नुहोस्। भक्तवत्सल भगवानको, श्याम सुन्दर भगवानको का दुष्टहरूले भरियो, दुष्टहरूले जन्म लिए। त्यसपछि पृथ्वीलाई अत्यन्त दुःख भयो। धरती मातालाई पनि दुःख हुन्छ यदि नराम्रा व्यक्तिहरूले जन्म लिए, नराम्रा व्यक्तिहरूको बढावा भयो भने धरती मातालाई पनि असह्य दुःख हुन्छ। धरती आमालाई अत्यन्त दुःख भयो र धरतीले गाईको रूपलाई धारण गरेर ब्रह्माजीको शरणमा जानुभयो। ब्रह्माजीको शरणमा गएर ब्रह्माजीलाई प्रार्थना गर्नुभयो, हे ब्रह्माजी, मैले आज बोक्न नसक्ने भएँ। कंस, जरासन्ध आदि गरेका जुन अत्याचारी व्यक्तिहरू हुन् तिनीहरूलाई मैले बोक्न नसक्ने भएँ, मलाई साह्रै गाह्रो भयो। म रसातलतिर जाउँ कि प्रलय हुँ कि के गरौँ? यदि प्रलय हुँ रसातलतिर जाउँ भने अलिकति भएका भक्तहरू पनि त्यसैमा फेरि नाश हुने भए। अब यदि नजाउँ भनेपछि यिनीहरूलाई पालेर बस्न मलाई साह्रै गाह्रो भयो, गरुङ्गो भयो भनेर ब्रह्माजीको शरणमा गइसकेपछि ब्रह्माजीले पनि भगवानको शरणमा जाने यस्तो प्रकारको निर्णय गर्नुभयो। भक्तवत्सल भगवानको। ब्रह्माले अन्य अन्य देवताहरूलाई लिएर क्षीरसागरमा जानुभयो, जुन क्षीरसागरमा भगवान नारायण हुनुहुन्छ। क्षीरसागरमा गएर पुरुष सूक्तद्वारा भगवानको आराधना गरेर हामीले पनि यहाँ बिहान पूजा गर्छौँ नि, त्यो पूजा गर्ने मन्त्र तिनै पुरुष सूक्तका मन्त्रहरू हुन्। वेदका तिनै मन्त्रहरूले, जुन मन्त्रहरूले देवताले भगवानको ध्यान गरे, मैले अब लीला पुरुषोत्तम भनेर अवतार लिन्छु। राम अवतार कस्तो हो भने मर्यादालाई स्थापना गर्नको लागि भनेर लिएको अवतार हो, जहाँ अलिकति पनि मानवीय मर्यादालाई अतिक्रमण भगवानले गर्नु भएन। सबैतिर मर्यादालाई स्थापना गर्नुभयो, मर्यादालाई राख्नुभयो। तर कृष्ण अवतार भनेको भगवान के त भन्दा लीला गर्नको लागि भनेर लिएको अवतार भएका कारणले यसलाई लीला पुरुषोत्तम अवतार भनेर भनिन्छ। लीला पुरुषोत्तम भनेको के त भन्दा भगवानले विभिन्न प्रकारका चमत्कारिक क्रियाकलापहरू गर्ने, सोह्रै भए सम्पूर्ण गुणले भरिपूर्ण भएर पूर्ण ब्रह्म परमात्माको पूर्ण अवतार आज कृष्ण अवतारको रूपबाट हुँदैछ। भगवानले यही भन्नुभयो र मेरा लागि सहयोगीहरू पनि त्यत्तिकै आवश्यक छन्। त्यस कारणले हे देवताहरू हो, देवताहरू जति सबै गएर सहयोगीको रूपमा वृन्दावनमा कोही ग्वाल बाल बन्नु, कोही गाई बाछाहरू बन्नु, अनि कोही तिनै देवताहरूलाई गोपिनीहरू बन्नु, कोही त्यहाँका लता लहराहरू बन्नु भनेर सबैलाई आज्ञा दिनुभयो। सम्पूर्ण ब्रह्मादि देवताहरू गएको बेलामा ब्रह्माजीले शून्य गरेर दिएको जुन भगवानको यो आज्ञा हो, यो आज्ञालाई ब्रह्माजीले सबै देवताहरूलाई भन्नुभयो र ब्रह्माजीको आज्ञालाई शिरोधार्य गरेर देवताहरू वृन्दावनमा विभिन्न प्रकारका अवतारहरूलाई अथवा रूपलाई धारण गरेर आए। वृन्दावनका गोपिनी सामान्य गोपिनीहरू होइनन्, वृन्दावनका जो वृक्षहरू छन् ती वृक्षहरू पनि सामान्य होइनन्, सबै नै देवताहरू हुन्। यी सबै देवताहरू त्यहाँ आएर अवतार लिए एउटा एउटा स्वरूपबाट हामीले भगवानको सेवा गर्नुपर्छ, यो भगवानले लीला गर्दै गर्दा हामीले सहयोग गर्नुपर्छ भनेर सबै देवी देवताहरू त्यहाँ आएर अवतार लिनुभयो। भक्तवत्सल भगवानको, श्याम सुन्दर भगवानको। कुनै समयको कुरा हो, सुरसेनजी महाराज मथुरामा निवास गर्ने गर्नुहुन्थ्यो र सुरसेनजी महाराजका पुत्र हुनुहुन्थ्यो सौरी अथवा श्री वसुदेवजी महाराज। मथुरामा उग्रसेन नाम गरेका राजा हुनुहुन्थ्यो। मथुराको राजाको नाम हो उग्रसेन। उग्रसेनको दाजु देवकी छोरी अथवा देवकी विवाह गर्ने उमेरकी भएकी थिइन्। देवकीको विवाह गर्नको लागि उपयुक्त दुलाहा को छ, वर को छ भनेर खोज्दै गर्दा श्री वसुदेवजी महाराजलाई नै सर्वश्रेष्ठ वरका रूपमा चयन गरिसकेपछि वसुदेवको विवाह देवकीका साथमा हुने भयो। उग्रसेनकै छोराको नाम हो कंस। कंसले आफ्नो बहिनीको विवाहलाई धुमधामका साथमा गरिदिने निर्णय गर्यो। कंस अत्यन्त अत्याचारी थियो, अत्यन्त दुराचारी थियो। उसले गर्ने कुकर्म कसैले गरेका थिएनन्। यस्तो धेरै कुकर्म गर्नेवाला कुलाङ्गार भए तापनि बहिनीको विवाहमा धुमधामका साथमा गरिदिन्छु भनेर आफै लागि पर्यो। विवाहको समयमा साराका सारा भैयती सबैलाई निमन्त्रणा पठायो। साराका सारा व्रजवासीहरू त्यहाँ आए। विवाहका लागि धुमधामका साथमा श्री वसुदेवजी महाराज पनि आउनुभयो र वसुदेवजी महाराज र देवकीको विवाह हुने भयो। विवाहको समयमा कंसले जे जे दिनुपर्थ्यो सबै दियो। विभिन्न प्रकारका उपहारहरू दिएको छ। कति त भन्दाखेरि धेरै गाईहरू दिएको छ, धेरै कन्याहरू भन्नाले सेवक सेविकाहरू पनि दास दासीका रूपमा उसले दिएको छ। धेरै धन सम्पत्ति कंसले दियो। यसरी सब दिन लगायो। बहिनी ज्वाइँलाई म पुर्याउन जान्छु भन्यो। अरू त सबै आफ्नो बाटोबाट हिँड्ने भए। कंसले बहिनी र ज्वाइँलाई राखेर विभिन्न प्रकारका सामग्रीहरूका साथमा, श्रृङ्गारका साथमा बाटोमा हिँडिरहेको थियो, पुर्याउनको लागि भनेर जाँदै थियो। पुर्याउन गइराखेको बेलामा त्यतिखेरै नै आकाशवाणी भयो, हे दुष्ट कंस, त आज जसको विवाहको खुसीमा अत्यन्त हर्षित बनेको छस्, त्यसैको आठौं गर्भबाट तेरो मृत्यु हुन्छ, आठौं गर्भले नै तँलाई मार्नेवाला छ भनेर यसरी आकाशवाणी भयो। यस्तो आकाशवाणी भएपछि कालले गोदगोद्याएको कंसलाई सबैभन्दा डर मृत्युबाटै लाग्थ्यो। अब यहीँबाट नै मेरो मृत्यु हुन्छ भन्ने जानिसकेपछि बहिनीलाई मार्न भनेर तम्सियो। भर्खरै त्यस्तो प्रकारको दया देखाएको यो पापी अपराधी कंसले अब भने अपराध गर्न थाल्यो। केसमा चुल्ठोमा समातेर तल लथार्दै तलवार उदाएर म काट्छु मार्छु भन्न थाल्यो। भर्खर विवाह भएको बिचरी देवकीको के गल्ती हो र त्यहाँ? होइन नि त, देवकीको कुनै गल्ती छैन। यस्तो निरपराध देवकीलाई उसले मार्न आँटेको देखेर वसुदेवजी महाराजले हात जोडेर बिन्ती गर्नुभयो, हे महाराज कंस, हजुरले यसो नगर्नुहोस्। हजुरले यदि देवकीलाई मार्नु नै थियो भने यो दया किन देखाउनु भएको? देवकी त हजुरकी बहिनी हुन्। मान्छे जब जन्मिन्छ, जन्मिँदा बित्तिकै काल अथवा मृत्यु पनि जन्मिन्छ। एउटा एउटा न्यु आउने हो पछाडि त महाराज। यो संसारमा कोही पनि अजम्मरी छैन। कोही छ र अजम्मरी? कोही पनि छैन। सबै एउटा एउटा बहानामा एक दिन न एक दिन छाडेरै जाने हो यो संसार। त्यस कारणले हे महाराज कंस, हजुरले बहिनीलाई जीवन दान दिनुहोस्, नमार्नुहोस्। विभिन्न प्रकारले सम्झाउनु भयो, तर कंसले सम्झिएन। नसम्झिसकेपछि अन्तिममा वसुदेव महाराजले भन्नुभयो, यदि बहिनीबाट जन्मिएका बच्चाहरूबाट हजुरलाई भय हो, डर हो भने यी बच्चाहरूलाई मैले सबै हजुरकै अगाडि ल्याएर राखिदिनेछु। त्यो बच्चालाई जे गरे पनि गर्नु होला, तर देवकीलाई हजुरले केही नगर्नुहोस् भनेर यस्तो प्रकारले वसुदेवजी महाराजले बोलेपछि वसुदेवले कहिल्यै झुटो बोल्दैनन्, किनभने वसुदेवको वाणी सत्य छ भन्ने सोचेर कंसले तत्काललाई छोडिदियो। देवकी र वसुदेवजी महाराज आफ्नो घरमा आउनुभयो। पछाडि बच्चा जन्मिने बेला भयो, समय आयो। बच्चा जन्मन साथ सधैँभरि सत्य बोल्नेवाला वसुदेवजी महाराजले आमा देवकीबाट त्यो बच्चालाई लिएर आउनुभयो। बिचरा जन्मिएको, भर्खर जन्मिएको बालकलाई लगेर कंसको हातमा सुम्पिनु छ। नाम त राख्नुभयो कीर्तिमान भनेर, कीर्तिमन्त भनेर भन्नुभएको छ, कीर्तिमान भनेर नाम पनि राख्नुभयो। लिएर आउनुभयो, लिएर आएर कंसलाई दिनुभयो। कंसले यसो हेरेको भर्खरको चिचिलो बालक छ, यो बच्चाले मलाई के नै गर्ला र जस्तो सोच्दै उसले भन्यो कि हे वसुदेवजी, योबाट मलाई डर छैन, आठौँ गर्भबाट मलाई डर हो भनेर फिर्ता दियो। जब फिर्ता दिएर अलि पर पुग्न लागेको थियो, फेरि नारद मुनिले आएर त्यहाँ एउटा रहस्य बताउनु भयो। के त भन्दा आठौँ गर्भ भनेर भनेको जे पनि हुन सक्छ, सावधान है तपाईँ, किनभने आठौँ यो पनि त हुन सक्छ। आठजना बच्चाहरू छन्, जेठाबाट गन्दै जाँदाखेरि कान्छो आठौँ हुन्छ, कान्छोबाट गन्दै गयो भने आठौँ जेठो हुन्छ, हो कि भन्नुहोस्। जहाँबाट गन्दै गयो एउटा एउटा आठौँ हुन सक्छ। जस्तो प्रकारले यसलाई घृणा फेरि न्याय भनेर पनि भन्छ। यस्तो गोल कमलको पत्ता जस्तै यसो 8वटा दल भएको कमलको पत्ता राख्यो। भन्दाखेरि यी आठैवटा आठै नम्बर, आठैवटा नै 8 नम्बरमा आउन सक्छन्, जुन पनि त 8 नम्बरमा आउन सक्यो। यस्तै प्रकारले नारद मुनिले भन्नुभयो, देवताको लीला हो, जुन पनि 8 गर्भ हुन सक्छ, बाँकी कुरा हजुरले नै सोच्नुहोस्, भोलि गएर आकाशवाणीले झुट बोल्यो भन्न पाइँदैन। नारद मुनिले यथार्थ खुलाइदिने हो कि नारद मुनिको काम छ। भोलि गएर झुट बोल्यो, आकाशवाणी झुट भयो भन्न पाइँदैन। आठौँ गर्भ जुन पनि हुन सक्छ, मैले यति भन्न आएको हो भन्नुभयो। देवर्षि नारद मुनि त्यहाँबाट जानुभयो। गइसकेपछि कंसले यसो सम्झ्यो पनि, हुन पनि होला भन्यो। अनि त्यो पहिलो बालकलाई जान लाग्यो, फिर्ता जान लागेको बालकलाई फेरि खोसेर ल्यायो। अनि खोसेर ल्याएर यसरी पैतालामा समातेर उचालेर पछारेर त्यसलाई मार्यो। पहिलो बालक मर्यो। अब यसपछि वसुदेव र देवकीलाई दुइटैलाई नै के सम्झ्यो त उसले भने, कतैबाट फेरि अरू अरू गर्भहरू लुकाउलान् भनेर त्यही जेलमा ल्याएर बाँध्यो। दोस्रो गर्भ मर्यो, तेस्रो गर्भ, चौथो गर्दै गर्दै 5वटा गर्भ भए मरे, छैटौँ गर्भ पनि मर्यो। कंसले 6वटा बालकहरूलाई जन्मन साथ मार्यो। वसुदेवजी महाराजले बच्चा जति जन्माउनु भयो त्यो सबै कंसले मार्यो। सातौं गर्भको बेलामा भगवानले आज्ञा गर्नुभयो श्री वसुदेव के अरे शेषनाग। शेषनाग भनेको, शेष भनेको के? जे बच्छ त्यही शेष होइन। सबै समाप्त भएपछि पनि जे बच्छ नि त्यो बचेकालाई शेष भनिन्छ होइन र? शेष भनेको त्यही हो। सबैको अस्तित्व बच्ने बचेको जुन हो त्यसैलाई नै शेष भनेर भनिन्छ। त्यही शेष नै भगवानको साथमा बस्ने हो कि शेष भनेको त्यही हो। अरू सबै विश्व ब्रह्माण्ड प्रलय भयो, सबै दुईले दुईलाई काट्यो, दुईले दुईलाई काट्यो, सबै सकिए, तर बच्यो एउटा, त्यही हो शेष। त्यो शेष भनेको जीवात्मा, शेषनाग हो। त्यो शेषलाई भगवानले आज्ञा दिनुभयो, हे शेषजी महाराज, अब हजुर गएर आमा देवकीको गर्भमा निवास गर्नु पर्यो। आज्ञा गरिसकेपछि शेषले गएर सातौं गर्भको रूपमा आमा देवकीको गर्भवास गर्नुभयो। कंसले त्यस्तै गरेर कारागारमा थुनेर राखेपछि मथुराको कारागार। त्यही बेलामा के भयो त भन्दा भगवानले फेरि केही महिनापछि गर्भमा गएर बसेको बच्चा बसेको केही महिनापछि योग मायालाई बोलाउनु भयो। भगवानको योग माया भनेको आदि शक्ति हो, प्रकृति शक्ति बोलाउनु भयो। अनि योग मायालाई बोलाएर भन्नुभयो, हे योग माया, अब मैले लीला पुरुषोत्तम बनेर अवतार लिँदैछु, तिमी गएर रोहिणी देवकीको गर्भमा भएको शिशुलाई खिचेर लगेर रोहिणीको गर्भमा राखिदिनु पर्यो। देवकीको गर्भस्थ शिशुलाई खिचेर लगेर रोहिणीको गर्भमा राखिदिनु पर्यो। अनि तिमीले गएर यशोदाको गर्भमा निवास गर्नु पर्यो। ल हेर्नुहोस् कस्तो तारतम्य भगवानले त्यतिखेर त्यहीँदेखिबाट लीला सुरु भएको छ। तिमीले गएर यशोदाको गर्भमा निवास गर्नु पर्यो, मैले देवकीको गर्भबाट आठौं गर्भको रूपमा निवास गर्नेछु। त्यसपछि मैले अवतार लिएको बेलामा मेरो इच्छा अनुसारले सम्पूर्ण कार्य अगाडि बढ्दै जानेछ। मलाई ल्याएर वसुदेवजी महाराज यशोदा कहाँ आएको बेलामा तिमी फेरि वसुदेवको साथमा मथुरामा जानुपर्नेछ। कंसले तिमीलाई पनि छाड्ने छैन, अत्याचार गर्नेछ। यस्ता यस्ता मेरा सम्पूर्ण लीलामा तिमीले सघाउने छौ हे देवी भनेर भगवानले माया शक्तिलाई, योग मायालाई आज्ञा गर्नुभयो। योग मायाले पनि त्यो शिरोधार्य गरेर जाँदै गर्दा भगवानले योग मायालाई अरू के भन्नुभएको छ त भन्दा, यही योग माया, यदि तिमीले मेरो यो लीलामा सहयोग गर्यौ भने तिमीलाई सबैले मान्नेछन्, दुर्गा भन्नेछन्, तिमीलाई पूजा गर्नेछन्, भद्रकाली भनेर पूजा गर्नेछन्, विजया, वैष्णवी, कुमुदा, चण्डिका, कृष्णा, माधवी, कन्या, माया, नारायणी, ईशानी, शारदा। देवकीको गर्भमा रहेको बालकलाई खिचेर लगेर रोहिणीको गर्भमा राखिदिनु भयो। कसैलाई थाहा भएन यो रहस्य। गर्भ एउटाको गर्भमा भएको बालकलाई अर्काको गर्भमा लगेर राखिदिनु भयो योग मायाले। यसरी राखिदिएपछि यता कंस कहाँ खबर पुग्यो, अब त गर्भको बच्चा नै तुयो, सातौं गर्भ तुयो भनेपछि ऊ खुसी भयो। मलाई देखेर त काल पनि डरायो, मृत्यु पनि डरायो, त्यो देवता भगवान भनेको त को र मसित त सबै हार्छन् भन्न लाग्यो। किन भन्दा सातौं गर्भ हो, मैले मार्छु भन्ने डराएर आफै मरो, म त सबभन्दा ठुलो भन्न लाग्यो। अहङ्कारै बढ्ने त अरू के छ। यसरी भन्न थाल्यो। अनि उसलाई केही रहस्यको बारेमा भने थाहा भएन। अब आठौं गर्भ नै मेरो काल हो, यतिन्जेलका मैले सबैलाई मारेको छु, आकाशवाणीले यसैलाई भनेको छ, यसलाई जसरी हुन्छ यसलाई बाँच्न दिनु हुँदैन।
यसलाई सिद्ध्याउनुपर्छ भनेर आफ्ना जति पनि सिपाहीहरू थिए ती सिपाहीहरूलाई उसले सधैँभरिको लागि तैनात राख्यो। अहर्निश खटिएर उनीहरूले पहरा गर्न दिन, वज्रले जन्म लिने हो कि अथवा मुसलले जन्म लिने हो कि मानवले जन्म लिने हो कि नृसिंहले जन्म लिने हो कि के थाहा उसलाई, केही थाहा छैन। कस्तो बनेर आउँछ विषयमा रहिरहेको छ। यही बेलामा गर्भमा भगवान गएको बेलामा कंसको त्यो ब्रह्मादि देवताहरूले आएर एक नि सिखे बरुद्ध जस्तो प्रकारले शिखाले अथवा के भन्छ त्यो कालो माथिबाट कालोले बत्तीलाई ढाकेको हुन्छ नि, दियो बाल्दाखेरि माथि कालो हुन्छ नि, त्यो कालो मात्रै देख्नेवाला यो कंसले आफ्नै कारागारभित्र भगवान आएको पनि उसले कुरो बुझेन। सरस्वती ज्ञान खले यथा सती भनेको के त भन्दाखेरि जस्तो प्रकारले मूर्ख त मूर्ख हुन् तर पढ्न पढेका छन्, यसलाई भनिन्छ पढ मूर्ख, पढ मूर्ख के एउटा हुन्छ पढ मूर्ख। पट मूर्ख भनेको नपढेको मूर्ख हो। अर्को पढ मूर्ख, धेरै पढेको मूर्ख, पढ्न त पढेको छ तर शास्त्र पढे तापनि शास्त्र विरुद्ध आचरण गर्छ भने त्यो पढ मूर्ख। जस्तो प्रकारले पढेर पनि विद्वान भएर पनि मूर्ख व्यक्तिको मस्तिष्कमा सरस्वतीले मर्यादित स्थान प्राप्त गर्दैन, सरस्वती पनि बेकार हुन्छन्। त्यस्तै किसिमले नै कंसको कारागारमा भगवान आउँदाखेरि कंसले बुझेन र कंसलाई त्यो बेकार भएको छ। उता ब्रह्मादि देवताहरूले भने आएर भगवानको स्तुति गर्न थाल्नुभयो, प्रार्थना गर्न थाल्नुभयो। जय जय हो, जय जय हो, कृष्णचन्द्र भगवानको जय जय हो, भगवानको जय जय हो। देवाय वासुदेवाय ओम नमो भगवते वासु। फलहरू फल्छन् जसका त्रिमूल तीनवटा जराहरू छन्, जसमा चार प्रकारको रस हुन्छ, जो भन्दाखेरि पाँच प्रकारको बनेको, पाँच प्रकारले बनेको छ, जसको छ प्रकारको स्वभाव छ, जसमा सातवटा बोक्रा छन्, जसमा आठवटा हाँगाहरू छन्, जसमा चराले नौवटा गुणहरू लगाएको छ, जसलाई 10 प्रकारको मलजल गर्नुपर्छ। यस्तो प्रकारको रुखमा दुईवटा चराहरू सधैँभरि बसिराखेका हुन्छन्। त्यो रुख यहाँहरूले कहीँ देख्नु भएको भए भन्नुहोस् है, यसको अर्थ त्यही हो। दशम स्कन्धको दोस्रो अध्यायको 27औं श्लोक हो। यसको अर्थ नै त्यही हो। एउटा यस्तो प्रकारको रुख छ जसमा दुईवटा फल फल्छन्, तीनवटा त्यसका जरा छन्, चारवटा त्यसको स्वाद छ, पाँच प्रकारले त्यो रुख बनेको छ, छ प्रकारको त्यसमा त्यो रुखमा स्वभाव छ, सातवटा त्यसमा बोक्रा छन्, आठवटा त्यसका हाँगाहरू छन्, नौवटा त्यहाँ पक्षीले गुण बनाएको छ, अनि 10 प्रकारको त्यसलाई मलजलको आवश्यकता पर्छ र त्यसमा दुईवटा चराहरू बस्छन्। यस्तो प्रकारको रुख देख्नु भएको छ भनेपछि यहाँहरूले हात उठाउने देख्नु भएको छ कसै? भक्तवत्सल भगवानको श्याम सुन्दर। यो एउटा रुख हो सम्झिनुहोस् है। यो शरीर के हो त? एउटा रुख हो। यो रुखमा दुईवटा फल फल्छन्। दुईवटा फल भनेको या त पुण्यरूपी फल फल्छ या त पापरूपी फल फल्छ। आराधना भएको छ भगवानको, पुण्यरूपी फल फल्यो। कहिलेकाहीँ पाप कर्म भयो भने पापरूपी फल फल्छ। दुई प्रकारको फल हो, तेस्रो प्रकारको फल छैन, दुई फल। त्रिमूल, यसका तीनवटा जराहरू छन्। तीनवटा जरा भनेको सत्वगुण, रजोगुण र तमोगुण, तीन प्रकारका गुणहरू त्रिमूल। चतुरस, यो रुखमा चार प्रकारको स्वाद छ। चार प्रकारको स्वाद भनेको एउटा धर्मरूपी स्वाद, एउटा अर्थ, एउटा काम र एउटा मोक्ष। चारवटा पुरुषार्थ नै चार प्रकारको स्वाद भनेर भने चतुरस। अनि यो रुख पाँच प्रकारको सामग्रीहरूबाट बनेको छ। पाँच प्रकारको सामग्री यो रुखलाई बनाउनको लागि प्रयोग भएको छ। त्यो के त भन्दा पृथ्वी, जल, तेज, वायु अनि आकाश, पञ्चमहाभूतद्वारा यो शरीर बनेको हो, पञ्चविध। यसका छवटा स्वभाव छन्। छवटा स्वभाव भनेको एउटा गर्भमा रहनु, एउटा जन्मनु, एउटा बढ्नु, एउटा परिवर्तन आउनु, एउटा घट्नु अनि एउटा मर्नु। छवटा स्वभावहरू छन् कि छैन यो रुखका षडात्मा।
अनि यसमा 7वटा बोक्राहरू छन्। 7वटा बोक्रा भनेको त्वक, अस्थि, मांस, रुधिर, मज्जा, वसा, वीर्य गरेर 7वटा धातु छ। ती 7वटा धातुले नै यसलाई बेरेको छ, छालादेखि लिएर भित्रसम्म गन्दै जाँदाखेरि है। सप्त धातु, त्यो सप्त धातुले वेष्टित भएको छ यो शरीर, यो आत्मा। त्यस कारणले यसलाई पत्र पत्र निकालिदिने भने छाला निकाल्ने, रगत निकाल्ने, मांस निकाल्ने, हड्डी निकाल्ने भनेपछि केही बच्छ? केही पनि बच्दैन। सबै त्यसैले बेरिएको यो वृक्ष हो है, सप्तत्व। अनि अष्टविटपः, यसका 8वटा हाँगाहरू छन्। 8वटा हाँगाहरू भनेको के त भन्दाखेरि 5वटा ज्ञानेन्द्रिय, 5वटा ज्ञानेन्द्रिय र मन, बुद्धि, अहंकार गरेर 8वटा यसका सहयोगीहरू छन्। यसलाई नै हाँगा भनेर भनेको अष्टविटप। नवाक्ष, यो रूपमा 9वटा गुणहरू छन्। 9वटा गुण भनेको 9वटा द्वारहरू हुन्। 2वटा आँखा, 2वटा नाकका प्वाल भए, अनि 2वटा कानका 6वटा भए, अनि मुख 7। यस्तै प्रकारले मूत्र र मलद्वार गरेर 9वटा ढोकाहरू भए। यही 9वटा नै पक्षीहरूले गुण बनाएका हुन्। यहाँ 9वटा गुण छन् यो रुखमा। नवाक्ष दश छिद छ कि यहाँ 10 प्रकारको मलजल गर्नुपर्छ यो वृक्षलाई, यो रुखलाई। 10 प्रकारको मलजल भनेको के त भन्दा 10 प्रकारको प्राण हो। प्राण, मुख्य प्राण 5 प्रकारका हुन्छन्। प्राण, अपान, व्यान, उदान, समान। हिजो पनि मैले यहाँहरूलाई, हिजो कि अस्ति यहाँहरूलाई मैले भनेको थिएँ। र 5वटा यी मुख्य प्राणहरू भए। त्यसपछि अर्का पञ्च उपप्राणहरू हुन्छन्। त्यसलाई नाग, कुर्म, त्रिकल, देवदत्त अनि धनञ्जय भनेर भनिन्छ। मान्छे मरेर गए तापनि, सबै प्राणले छाडे तापनि धनञ्जय नाम गरेको वायुले छाडेको हुँदैन, प्राणले छाडेको हुँदैन। मरेर जाँदाखेरि पनि छाड्दैन, चितामा गएर जलाउँदै गर्दा पनि छाड्दैन, बिचमा चिताको बिचमा चितालाई जल्दै गर्दा भगवानको। त्यस कारणले 10 प्रकारको प्राण शक्ति भयो कि भएन? यसका मलजल 10 प्रकारको हो कि होइन त? हो। अनि यसमा दुईवटा चराले बास गरेका छन्। एउटा चरा भनेको के त भन्दाखेरि एउटा चरा भनेको जीवात्मा, एउटा चरा भनेको भगवान परमात्मा। जीवात्मा र परमात्माले निवास गरेका छन्। यो यस्तो प्रकारको वृक्ष हो। सबै वृक्षहरूमा परमात्मा बनेर हजुर नै निवास गर्नुभएको छ। भगवानले यसरी स्तुति गर्नुभएको हो देवताहरूले। सबै जीवात्माहरूको शरीरमा यो वृक्षमा हजुर हुनुहुन्छ नै। जस्तो प्रकारले हजुरमा पालो आयो। भक्तवत्सल भगवानको, श्रीकृष्णचन्द्र भगवानको, श्याम सुन्दर भगवानको। यस्तो प्रकारको अत्यन्त सुन्दर समयमा रातको ठिक 12 बजेको थियो। 12 बजेको समयमा आमा देवकीको पुत्रका रूपमा भगवानले शङ्ख चक्र गदा पद्मलाई हातमै लिएर, वस्त्र आभूषणहरूलाई साथमै लगाएर अनि अत्यन्त दिव्य बनेर भगवानले नारायणले पूर्ण ब्रह्म परमात्माले आज कृष्ण अवतार लिनुभयो। बोलिए कृष्ण अवतार भगवानको, श्याम सुन्दर भगवानको।